चाहिँ भित्रैदेखि माया गरेर पाल्नुभएका चाहिँ चार्टर एकाउन्टेन्ट विशाल पन्थीलाई पनि म चाहिँ अतिथिका यस संस्थाका उपाध्यक्ष आर्द्रता रेग्मीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी रविन्द्र श्रेष्ठलाई इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एसडिएनपी नेपालका उपाध्यक्ष भगवती रोकालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसडिएनपी नेपालका सचिव श्वेता राणालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कमर्स क्याम्पसको युथ लिडर सर्कललाई नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका निशान कार्कीलाई पनि म अतिथिको आसन सम्पूर्ण महानुभावहरूलाई चाहिँ म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले छुटाउनु नहुने चाहिँ विगत लामो समयदेखि यस्तै सामाजिक क्षेत्रमा समाजसेवा गर्दै आउनुभएका
मुस्किलले खान पाउने परिवारमा जन्मेको छोरा हुँ। मेरो जन्म पाँचथरको यासोक भन्ने ठाउँमा भएको थियो। पाँचथर जिल्लाको यासोकमा मैले एक क्लासदेखि नै मैले मास्टर्ससम्म नै स्कलरसिप स्टाफेन्डमा पढेको हुँ। त्यही बिचमा मैले एउटा भनौँ न पाँचथर जस्तो ठाउँमा हामीलाई काठमाडौँमा आएर बस्नु भनेको अहिले अमेरिकामा गएर बस्नु जस्तो स्थिति थियो त्यतिखेर। त्यतिखेर $50 त धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। 20-20को नोट दिनु पर्यो भनेर मैले त्यसलाई साटेर सबलाई एकदेखि बाटो सबलाई 20-20को नोट दिँदै 20मा मात्रै पुगेको थिएँ होला, 20मा मात्रै पुगेको थिएँ। मलाई यस्तो किसिमको अर्थक्वेक आयो, भुइँचालो आयो मेरो टाउकोमा। उहाँहरू सबजना त्यो रातो लुगा पहेँलो लुगा लगाएर बस्नु हुनुहुन्छ नि, उहाँहरू करिबन 20-25 जना आएर मलाई त सबैले अँगालो हालेर उचालेर टाउकोमा यस्तो मतलब गड ब्लेसिङ, भगवान्ले रक्षा गर्नु भनेको होला, यस्तो किसिमको आवाज, यस्तो किसिमको शक्ति आयो। म त्यो शक्ति जिन्दगीमा भुल्दिनँ। यस्तो शक्ति, त्यसले गर्दाखेरि बरु म भोको हुन्छु, I am going to do something भन्ने हिसाब किताब आएर मैले यो एसडिएनपी नामक संस्था सुरुवात गर्नलाई अब सजिलो त थिएन। अब के गरेर सुरुवात गर्ने त भन्दाखेरि अमेरिकामा गएँ। अमेरिकामा गएपछि मेरो श्रीमती बर्माको मान्छे हो। यो बर्माको मान्छेहरू सेभिङ गर्न अलिक सिपालु हुन्छ क्या। सेभिङ भनेको पैसा जम्मा गर्ने। तर मलाई धेरै धेरै खुसी लाग्छ रेड क्रसको जुन एउटा महाभाग भनिहाल्यो, एक टुप्पा रगतले हामी कति मान्छे बचाउन सक्छौँ। तपाईँहरूले यस्तो काम गर्नुभएको छ। म एकदम एसडिएनपी इन्टरनेसनलको युएसएको तर्फबाट र नेपालको तर्फबाट I am whatever help from my organization, our organization, always with you guys. र यसलाई बढाउनलाई तपाईँहरूको क्लबलाई, तपाईँहरूको यो रेड क्रसको टिमलाई अझ मेम्बरसिप, अझ हेल्प गर्नलाई म अमेरिकामा म एकदम प्रयास गर्छु। र मेम्बरसिप चाहियो, मलाई मेम्बर राख्नुहोस्, कति फिस लाग्छ म तिरेर जान्छु किन। त्यसलाई मतलब हामीलाई साथ दिनुहुन्थ्यो। थैलीमा राखेको पैसा जम्मा गरेर भए पनि तैँले के गर्नुपर्छ र तैँले चाहिँ मतलब तँ पढ राम्रोसँग भनेर भए पनि हजुरआमाको एउटा आशीर्वाद कृपाले म हुँदाहुँदै पाँचथरबाट इलाम, इलामबाट धनकुटा, धनकुटाबाट नयाँ बजार किर्तिपुर।
म उहाँलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो साधनको प्रसङ्ग हो। यो आमा जानु, यो चैतो कथा छ। अनि उहाँले भन्नुभयो कि आमा बाबुलाई छोराछोरीलाई लगेर आश्रममा राख्छ। यो अहिले आमा जानुहोस् भन्ने त्यस्तै कुरामा हो, टिप्पणी हो। त्यसमा मैले कसरी म इन्सपायर भएँ भन्नुहुन्छ भने कति आमा चाहिँ एक दिन त्यो छोरीलाई विदेशी भनेको अब भर्खरै एउटा आएको रहेछ, रोएर बसेको त्यो कसैले किन मसँग आएको भनेर भन्नै नसकेको, त्यो भाषै नआउने त्यत्रो मात्रै दिएछ। अनि त्यसले कोही चिन्ने मान्छे भन्छ बोल्नै जान्दैन भाषाको कारण। त्यसलाई लगेर आश्रममा राखेछ। राखेर।
पनि म स्कलरसिपमै गएको, आधा अमेरिकन गभर्मेन्टले तिर्ने आधा मैले तिर्ने हिसाब किताबमा गएको थिएँ। हुँदाहुँदै मेरो घरायसी परिस्थितिले मैले आफ्नो मतलब उच्च शिक्षालाई अझ कन्टिन्युटी दिन सकिनँ। मैले यहीँ मास्टर्स गरेर गएको थिएँ। उहाँ मैले युनिभर्सिटी अफ स्टेरियरबाट मार्केटिङमा ब्याचलर गरेँ। त्यस पछाडि पढ्ने लाग्दाखेरि अब आउँछ, अर्कोले गरे आउँछ, कसैले पनि उनीहरूलाई सिरियसली कन्सिडरेसन गरेको मैले देखिनँ। अनि मैले के मनमा आयो, कहाँबाट आयो मलाई त्यो थाहा छैन, कहाँबाट आयो। मसँग अहिले $50 थियो, $50 मैले डलरै बोकेको थिएँ। अनि मैले भने ए सबैले 5 पैसा 10
दान बाख्रा बनाएर बङ्ग बच्चा यो बच्चालाई पोस भने। अनि बल्ल सबैले खाइसकेपछि ल आइज भनेपछि त्यो पछिको पनि हुन्थ्यो, तर भोक उसले भोक कम्पलसरी उसले सिकाउँछ। त्यसपछि हामी यति महिनापछि आउँछौँ, तिमीहरूको बनाएको हेर्छौँ, पालन परेवाहरू पाल्ने यस्ताहरू सिकाउने र हाइजिन गरिब बच्चाहरूलाई पढाउनुको व्यवस्था, स्कुलमा खाजा कुनै एक वर्षलाई हामी खानु बनाउने, हामीले डराएर हिँड्ने होइन, हामी त्यसो बनाउनुपर्छ। र मैले अहिले मेरो बारेमा जुन कुराहरू मैले तपाईँहरूलाई भने, 9 वर्षको उमेरको मेरो मुवालाई बिहा गरेर लगेर भारतमा त्यति बेला राणा भनेपछि घरमा उनीहरू बेइज्जती भएर लत लाग्यो। त्यसकारण उहाँले त्यहाँ गएर पनि हाम्रो घरमा घर के भन्ने, हामी आर्मीको क्वार्टर थियो, त्यहाँ पनि अब भन्नु हुँदैन मिलिट्रीहरूलाई चाहिँ यतिवटा वाइफ भनेर नहेरेकोले म साँच्चै नै म त्यो परित्यक्त एक प्रकारले पिताको दायित्वबाट मुक्त भएका हुनुहुन्छ र म सानैबाट परिश्रम गरेको। मैले धेरै 8 वर्षको उमेरमा देखि मैले विभिन्न मेरो जीवनी पढ्नुहुन्छ तपाईँहरूले, पढ्नुभयो भने हेर्नु, म विभिन्न लामो कुरा गर्दिनँ, विभिन्न प्रकारको मैले अनुभव बटुल्दै गएँ। कतिले दुत्कारे, कतिले हेला गरे। जुन समाजमा पनि एउटा गरिब छ भने, थाङ्नो लुगा लगाएको छ भने त्यसलाई कसैले पनि सम्मान गर्दैन, अहिले पनि गर्दैन। फेरि कुनै यस्तो चाडबाड दिन जहाँ मेरो बुवाले चाहिँ मलाई नयाँ कपडा ल्याइदिनु, त्यस्तो चाडबाड मैले भोगिनँ भने नम्बर 1 यो छ। यसको कन्टिन्युएसन कसरी पढेँ भन्ने कुरा पछि तपाईँहरूले थाहा पाउनुहुन्छ। र एसएलसीमा मैले यस नाम लेखेँ, मैले कहिले पनि नदेखेको, जहाँ नदेखेको अहिले यहाँ लेखेँ, यहाँ गएर यहाँ नाम लेखेँ, रोल नम्बर लेखेँ, सबै लेखेपछि यसरी फर्काएँ। ओहो, म त जिन्दगीमा गर्दैन त्यो काम। किन भन्नुहोस् त, बन्डलको बन्डल ल्याएर त धोबीघाटमा ल्याउनु त कहाँ बस्छु ललितपुरमा, त्यो धन्न त्यहाँको मान्छेले सबैले चिन्छ यो माया म्याडमको रहेछ भनेर ल्याएर त ट्रकमा ल्याउँदै त्यो पसलेको बाहिर राखेर जाँदो रहेछ, बोराको बोरा लुगा। तपाईँलाई यो किन भन्नु खोजेको भने मैले भाइलाई एउटा कुरा भन्नु खोजेँ, योसँग रिलेटेड के छ भने हामीले उनीहरूले भने जस्तै माछा आज त हामीले लगेर त्यहाँ मासु भात खसी काटेर सिद्धियो, तर हामीले त्यसलाई आत्मनिर्भर बनाउनु, हामीले ती महिलाहरूलाई पहिला त सचेतना। अनि नम्बर 1 यसमा यहाँ त मैले लेखिनँ, त्यसमा लेखिनँ, मैले तपाईँलाई किन भन्दैछु, मैले लेखेका त्यहाँ पाउँछ भनेर कुनै कुरा हुँदैन। त्यसपछि म देखाउँदैछु तपाईँहरूले, मैले लेखेका कुराहरू सुरुमा यहाँ बुढा मान्छेलाई म गर्ने लिएर है बुद्धि आयो। थर्सडे पूर्वक मैले के लेखेँ, प्लिज सी पेज नम्बर 4। मैले बाल श्रम गरेर म बढेको हुनु टिचर क्लासमा हुन्छ, भारतका 25 वर्ष नेपालका बेस्ट स्कुलहरूमा पढाएको टिचरमा, कति स्कुलहरूलाई थाहा थिएन, पछिसम्म म गएँ। पछि जब मेरो जीवनीहरू निकाल्नु लाग्यो यहाँबाट बल्ल थाहा भयो। त्यो मेरा विद्यार्थीहरू डक्टर तपाईँ प्राउड छ भने तपाईँलाई थाहा छ भने। तर मैले यो भनेको के भने सबभन्दा पहिला मैले उहाँले जति भन्नुभयो, जे ल्याएर दियो के गर्ने, अनि हामीले यो यति वर्षदेखि यति वर्षको लागि यो केटीहरूको यो, केटाहरूको यो मात्रै पढेको मैले। अनि मैले छोरीलाई भने हेर यो छान्नुपर्छ, हामीले लुगा मात्रै लगेर हुँदैन, हामीले त्यो लुगालाई कुन वर्षको एक महिनाभन्दा बढी म मेरा दुईटा नातिहरू अनि हामीले घरमा बसेर के गर्यौँ भने सबै एउटा ठाउँमा गएर यो एक भर्खर जन्मेको अनि लेख्ने, त्यो बोरामा पनि लेख्नु पऱ्यो कति खानुहुन्छ, गर्छु भनेर मात्रै त होइन नि। हामीलाई यो गएको 2 जुलाईदेखि 69 क्रस गरेर 70मा हिँड्दैछु अहिले। तर मैले के लाग्यो, नाम लेखेँ, मैले कहिले पनि नदिएको, जहाँ नदिएको कहिले यहाँ लेख यहाँ। अनि मैले नम्बर 3 हो कि 4 क्वेसन यहाँबाट सुरु गरेँ, सबै लेखेर दियो। अनि उसको यो अभियान र मसँग पनि केही कपडाहरू छ, त्यस गर्नेको लागि म भूमिका बहिनीलाई लुगाहरू दिँदैछु। हामी बोराभरि हुन्छ, बोराभरि हुन्छ लुगा दिनु सक्छ, तर तिनीहरूलाई कति दिन हामीले।
हामीले सोचेभन्दा अलि लामै कार्यक्रम हो। हामीले 1 घन्टाको एस्टिमेट गरेका थियौँ, तर छलफलको क्रममा हामीले दोस्रो कार्यक्रम एउटा हाम्रो नेपाल पोस्ट क्याम्पसको एउटा युथ मेम्बर सर्कलको टिमको लागि पनि हामीले गर्नुहुन्छ। हामी नेपालमा रहने सम्पूर्ण सदस्य साथीहरूको बिच फेरि फेरि पनि यस्तै कार्यक्रमहरू हामी आयोजना गर्छौँ र ले पनि हाम्रो युथ नेटवर्क सर्कललाई शुभकामना, अगाडि बढ्न र उहाँको क्षेत्रबाट र उहाँले आउनुभएको छ र ती कुराहरू उहाँकै मुखबाट सुनेर हामीसँग समय रह्यो 10 मिनटमा हामी सघाउनेछौँ र हामी खाना केही कुराहरू हाम्रो सर्कललाई शुभकामना चाहिँ उहाँले हामीलाई दिनुहुनेछ। त्यस पछाडि
अनहाक भन्छन् उनीहरू, अनहाक भन्छन् उनीहरू, म यो गर्छु यो भन्छु, साँच्चै अनहाक भन्छन् उनीहरू। अनहाक भन्छन् उनीहरू, म यो गर्छु यो भन्छु, वाह वाह तिमी मेरो खातिर। फुल मात्र किन फुल्नु नि सधैँ, फुल मात्र किन फुल्नु नि सधैँ, काँडा नै फुल्नु हर वसन्तमा। अफसोस मरुभूमिमा पनि फुल्छन् क्याक्टस, हिलोमा फुले कमल त के महानता, हिलोमा फुले कमल त के महानता, मरुभूमिमा पनि त फुल्छन् क्याक्टस। आदेश लाग्दछन् यी परिस्थिति खल्लो कि मिठो, आदेश लाग्दछन् यी परिस्थिति खल्लो कि मिठो। अनेक भेषमा शेष समय मसँग एकल जुहारी खेल्छ, जता छ बिख र जल भनी ताण्डव रचाउँछ। खैर यो मस्तिष्कको समय। कथित महापुरुषहरू जङ्गल र मैदानलाई नङ्ग्याई सजाउँछन् आयातित बमका पुत्लाले अङ्ग अङ्ग। यहाँ देश आर्थिक सङ्कटले ग्रस्त छ, यहाँ देश आर्थिक सङ्कटले ग्रस्त छ। मेरी आमा गुन्द्रुक उमाल्दै भन्छन्, बन्दी देउतालाई सिक्का फाल्दै उपासना गर्छन् यी मानिसहरू भिल्ला र कटेजको आशमा। अट्टहास हाँस्छिन्, अट्टहास हाँस्छिन् गल्लीकी अनाथ फोहोर टिप्ने बहिनी अठा हाँस्छिन्। जसले दियो उसैलाई त पिट्दैन मानिस, जसले दियो उसैलाई त पिट्दैन मानिस, खै के पो गर्न अरूको निम्ति गुनासो गर्छिन् बहिनी त्यही मौन देउतासँग। अनि टिप्छिन् सिक्का हरेक झिका ठुलो ठुलो हेर्न खोज डरले। पृथक समय कि मेरो हेराइ, थाहा छैन, पृथक समय कि मेरो हेराइ, दृश्य आउँछ कि पूर्णिमा। आतङ्कित र चिडचिडाहट लाग्छ मसान घाटमा छ मेरो बस्ती, साँच्चै हो रहेछ। आखिर भिजिलान्ते बोक्ने कि वेश। जय बम बम, जय कवि। धन्यवाद।
धन्यवाद, साह्रै मिठो कविता वाचन गरेर सबैलाई एउटा मनोरञ्जन दिनुभएकोमा र सम्पूर्ण साथीहरूलाई हामीले चाहिँ एउटा फर्म हामीले डेभलप गरेका छौँ र इन्ट्रेस्टेड साथीहरूले यो फर्म भरेर मेम्बरसिपका लागि चाहिँ फर्म भरिदिनु होला। फर्म भरेर चाहिँ यहाँ।
दुश्मनको लागि उत्प्लाव छ र मित्रको लागि असाध्य सलाम। देशको सच्चा सच्चा नेपालीको जनताको तर्फबाट सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सलाम छ, सलाम।
नमस्ते। अरू केही पनि गर्न चाहन्न। हाम्रो अब नेपाली समाजमा अब ज्वाइँ भनेपछि अलिक ठुलो बडा मान्ने भन्ने हुन्छ होइन, ज्वाइँ चाहिँ ससुराली जान्छ क्या। अब खड्काजीको तरिकाले म अब गर्दैछु।
हेर्नु, नाकमा दाढी फुट्ने र हाल्नु फुट्ने। हेर्नु, पहिलो म बिहा गरेपछि ससुराली गएँ। मेरो सासू फेरि यति पढाकी, यति पढाकी। हेर्नु, म ससुराली गएँ, आउनु बस्नु भनेर मलाई यति राम्रो कुट्ने हेर्नु, 5000 हालेर किनेर ल्याएको, 5000 हालेर लाएर बसेँ। हेर्नु, अब ज्वाइँ साहब भनेपछि अब फेरि खानेकुरा त फेरि मिठो मिठो हुन्छ। यति धेरै मासु ल्याएँ, यति धेरै मासु ल्याएँ, यति धेरै मासु ल्याएँ। ख्याक्कै लाएर एक पाउ हेर्नु, ख्याक्कै लाएर एक पाउ हेर्नु। यस्तो अब भेराइटी फेरि छुट्टा छुट्टै छ, झोल चौका एकातिर, स्याकुवा एकातिर। हेर्नुहोस् है, एक पाउ मासुको झोल चौका एकातिर, स्याकुवा एकातिर, ग्रेभी एकातिर। खाक्क छु, खाक्क छु। फ्याक्कै लाएर आने बाबा छ। मैले फेरि मेरो प्यारी बुढीलाई बोलाएँ।
अब यो त खड्काजीको अब हाम्रो देशको वरिष्ठ कलाकार राजेश हमाल है, राजेश हमालको पनि म सानो गर्दैछु। अलि यो घाँटी खुलाउनु पर्छ अरे, त्यही भएर अलिकति पानी पिउनु न। उहाँको त फेरि आवाज अलिक तर्साउने खालको छ नि त, त्यही भएर पानी चाहिँ खाएर घाँटी खुलाउनु पर्छ अरे क्या।
अहिले एमबिएम सेकेन्ड सेमिस्टरमा अध्ययनरत छु र Youth Red Cross Circle Nepal Commerce क्याम्पसमा विगत 5 वर्षदेखि लिएर चाहिँ एउटा मानवीय सेवामा चाहिँ तत्पर भएर चाहिँ लागिरहेको छु। र अलिकति यही सेरोफेरोमा अलिकति आज हाम्रो चाहिँ स्पेसल्ली हाम्रो अब्जेक्टिभ भनेको चाहिँ एसडिएनपीसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ Red Cross Youth Red Cross सर्कलसँग चाहिँ एउटा चाहिँ भोलिन्टियरहरूको बिचमा इन्टरेक्सन प्रोग्राम होस्, किनभने हामी भनेको चाहिँ जुनसुकै इभेन्ट्स हामी चाहिँ कुनै पनि संस्थामा इन्भल्भ हौँ, चाहे त्यो चाहिँ हामी रोटर्याक्ट क्लब हौँ, चाहे हामी एसडिएनपी हौँ, चाहे चाहिँ युथ रेड क्रस सर्कल हो, हाम्रो मेन उद्देश्य भनेको सामाजिक सेवा गर्ने हो। कुनै मानवताको लागि समाजसेवा गर्नको निम्ति हामी जुनसुकै संस्थामा पनि आबद्ध हुन सक्छौँ। तसर्थ त्यो उद्देश्यलाई मध्यनजर गर्दै हामीले युथ रेड क्रस सर्कलमा अहिले आबद्ध छौँ सम्पूर्ण साथीहरू। त्यसै गरी गरेर यहाँ सबैलाई आह्वान के गर्न चाहन्छु भने यस्ता यस्ता सामाजिक संस्थाहरूमा अझ हामी इन्भल्भ हौँ। यसले हाम्रो चाहिँ एउटा चाहिँ पर्सनालिटी डेभलपमेन्टमा पनि मद्दत गर्छ, त्यो एउटा छुट्टै पार्ट हो। त्यसै गरी एउटा आत्मसन्तुष्टि भन्ने कुरा पनि छुट्टै रहन्छ। त्यसै गरी गरेर चाहिँ अब यो यसै कार्यक्रमको बिचमा Youth Red Cross Circle Nepal Commerce क्याम्पसले के कस्ता गतिविधि गरिरहेको छ भन्ने सन्दर्भमा म एउटा सानो चाहिँ एउटा संक्षिप्त जानकारी दिन चाहन्छु। यसलाई चाहिँ अन्यथा नलिई संक्षिप्त रूपमा मात्र म भन्न चाहन्छु, किनभने आज यस युथ रेड क्रस सर्कलमा चाहिँ विभिन्न प्रोग्राम हाम्रो नेपाल कमर्स क्याम्पसमा 8000 जना स्टुडेन्ट मध्ये 6वटा प्रोग्रामहरू हामीसँग रहेको छ। त्यो 6वटा प्रोग्राम मध्ये सबै प्रोग्रामबाट हामी इन्भल्भ छौँ आजको यस युथ रेड क्रस सर्कलको कमिटीमा। सो हामीसँग यस्तो टिम स्पिरिट छ, त्यो कारणले गर्दाखेरि पनि हामीले गरेका गतिविधिहरू इभन हाम्रो एसडिएनपीसँग पनि कोअर्डिनेट गरेर चाहिँ हामी के कस्ता गतिविधि गऱ्यौँ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम Youth Red Cross Circle Nepal Commerce Campus एउटा चाहिँ नेपाल रेड क्रस सोसाइटी अन्तर्गत यसको विधि विधान र मान्यतामा रहेर चाहिँ यसले चाहिँ सामाजिक कार्य गतिविधि सञ्चालन गर्दै गइरहेको छ। जस अन्तर्गत चाहिँ हामीले चाहिँ हरेक 2-2 महिनामा रक्तदान कार्यक्रमहरू सञ्चालन गर्छौँ र चाहिँ एभरेजमा हामीले 120 जना क्रस ओभरमा चाहिँ हामीले चाहिँ रक्तदाताहरू चाहिँ बाट चाहिँ रगत सङ्कलन गरिरहेका छौँ। त्यसै गरी गरेर चाहिँ विभिन्न किसिमका सरसफाइ कार्यक्रमहरूदेखि लिएर त्यसै गरी गरेर चाहिँ प्राकृतिक विपत्ति जुनसुकै अवस्थामा आउन सक्छ, त्यो कारणले त्यसबाट चाहिँ अवेरनेस हुनको लागि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्राथमिक उपचारका तालिमहरू पनि उपलब्ध गरायौँ, हामीले 3 चोटि गरायौँ। त्यसै गरी हालसालै मात्रै हामीले प्राथमिक उपचार गराउने कन्टेक्स्टमा पनि अहिले चाहिँ हामीले चाहिँ।